ल यसलाई चाहिँ हामीले क्वेसन नम्बर 1 मानौँ। यसमा के भनेको छ भने based on the exchange rate. अब यो चाहिँ तिमीहरूलाई दिन्छ है, यो चाहिँ घोकेर साध्य हुँदैन, सधैँ चेन्ज भइरहन्छ। अब यो चाहिँ दिन्छ अनि ल मानौँ यो चाहिँ गिभन हो। के भनेको छ भने find the difference between buying and selling price of pound sterling 500 भनेको छ है त। अब 500 पाउन्डको चाहिँ अब नेपालीमा चाहिँ बाइङ र सेलिङमा चाहिँ कति फरक छ भनेर निकाल्ने भनेको छ। अब एक पाउन्ड भनेको चाहिँ हाम्रो 150.94 रुपिज, अनि सेलिङ रेटमा त्यो चाहिँ बाइङ रेटमा भयो, सेलिङ रेटमा चाहिँ यो छ है त। अब के गरिदिउँ भने हियर गरिदिउँ, अनि त्यसपछि फर बाइङ रेट गरिदिउँ हैन, अनि त्यसपछि 1 पाउन्ड स्टेर्लिङ भनेको चाहिँ हाम्रो आरएस 150.94 छ हैन। अनि अब हामीले चाहिँ के अरे एउटाको चाहिँ यति छ भनेपछि 500को चाहिँ कति छ त भनेर निकाल्नु पर्यो। भनेपछि यता पनि 500ले मल्टिप्लाई गर्ने, यता पनि 500ले मल्टिप्लाई गर्ने। अब 500 पाउन्ड स्टेर्लिङ भनेको त हाम्रो त 150.94 टाइम्स 500 हो नि त। अनि अब यसलाई चाहिँ आरएस यो क्यालकुलेटरमा हानौँ कति आउँछ, 0.94 टाइम्स 500। अब यो चाहिँ हाम्रो चाहिँ 75,470 आयो त। अब फर सेलिङ रेट गरौँ। अब सेलिङ रेट अब 500 पाउन्ड हामीले बेच्यौँ भने चाहिँ कति पैसा आउँछ भनेको छ है त। अब यो पनि 1 पाउन्ड स्टेर्लिङ भनेको चाहिँ हाम्रो आरएस 151.65 छ, अनि 500 पाउन्ड स्टेर्लिङ भनेको चाहिँ अब 500 मल्टिप्लाई त्यो गरिदिउँ है त, 500 मल्टिप्लाई बाई 151.65। अब त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो आरएस 75,825 आयो है त। अब चाहिँ हामीले यो selling price minus buying price गरौँ। अनि अब तिमीहरूले चाहिँ त्यो डिफ्रेन्स त यहीँबाट पनि गर्न मिल्थ्यो भन्न सक्लौ, तर यहाँ चाहिँ के भनेको छ भने based on the exchange rate given above भनेको छ नि त। अब यो छ हामीलाई एक्सचेन्ज रेट दिएको त, अनि रुपिजमा दिएको छ नि त, त्यही भएर हामीले चाहिँ रुपिजबाटै माइनस गर्नुपर्छ है त, त्यही रुपिजकै डिफ्रेन्स देखाउनुपर्छ। अब सो अब difference between buying and selling price of pound sterling 500 is गर्ने। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ के छ भने 75,825 माइनस 75,470 छ है त। अब त्यति गर्दा चाहिँ हाम्रो कति हुन्छ भने 355 रुपिज हुन्छ है त। आरएस 355 को चाहिँ फरक हुँदो रहेछ है त, किन्दा र बेच्दाखेरि चाहिँ, सेल गर्दाखेरि चाहिँ। ल यसलाई चाहिँ हामीले क्वेसन नम्बर 2 मानौँ। यसमा के भनेको छ भने exchange rate between American dollar and Nepali rupee for a specific day is यो भनेको छ है त। अब अहिले त एकदमै धेरै छ, तर हामीलाई गिभनमा चाहिँ यो छ। अब के गरौँ भने हियर एक डलर भनेको चाहिँ हाम्रो आरएस 126.35 भने होइन। अब के सोधेको छ भने how many American dollars can be exchange for यति भनेको छ है त। ल अब चाहिँ के गरौँ, ए को लागि चाहिँ अब यसको लागि चाहिँ हामीले चाहिँ यता चाहिँ सुरुमा 1 ल्याउनु पऱ्यो है त, त्यही भएर मल्टिप्लाई गर्न सजिलो हुन्छ नि त। यो त अब एकदम सजिलो भयो के अरे, डलर 1 डिभाइड बाई 126.35 भयो। यो डलर चाहिँ यो 1 को मात्रै होइन, यो सबैको हो है। यो डलर चाहिँ म यता लेख्छु, अनि इक्वल्स टु आरएस 1 भयो। अब हामीलाई त 85,500को निकाल्न छ। अब त्यही भएर यता पनि अब डलर 85,500 गरिदिने मल्टिप्लाई, अनि डिभाइड बाई 126 बाई 35 भइहाल्यो। अनि यता पनि आरएस 85,500 भयो त। अब दियर फोर आरएस 85,500 भनेको चाहिँ अब हाम्रो 85,500 डिभाइड बाई 126.35 हो नि त। अनि त्यही भएर यसको चाहिँ कति आयो भने डलरमा चाहिँ 69 आयो त। यति भनेको चाहिँ यति हुँदो रहेछ भनेर आयो। अब यो बीमा चाहिँ ठ्याक्कै उल्टो भनेको छ, how many rupee can be exchange for यति भनेको छ है त। अब सुरुमा यही लेखौँ, आरएस 126.35 हो भनेर। अनि त्यसपछि सो हो, अब यता पनि 3000ले मल्टिप्लाई गर्ने, यता पनि 3000ले मल्टिप्लाई गर्ने। आरएसयु भनेको चाहिँ 126.35 टाइम्स 3000 भयो। अब हाम्रो 126.3 टाइम्स 35 टाइम्स 3000 गर्दा चाहिँ आरएस 379050 आयो त। अब हाम्रो चाहिँ 3,79,050 आयो है त। यति हुँदो रहेछ। ल, अब यो बीको एन्सर चाहिँ यो भयो, ए को एन्सर चाहिँ यो भयो। ल, यो चाहिँ हामीले क्वेसन नम्बर 3 गरौँ। अब यसमा के भनेको छ भने based on the above mention exchange rate, म अहिले देखाउँछु। Change the following currency. 1 Canadian डलरलाई चाहिँ हामीले चाहिँ जापानिज येनमा चाहिँ कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो है त। अब हामीलाई यहाँ के दिएको छ भने अब यस्तै टेबल दिन्छ इक्जाममा पनि। अनि अब क्यानेडियन डलरलाई चाहिँ जापानिज येनमा लान छ। अब क्यानेडियनको पनि हामीलाई नेपालीमा दिएको छ होइन। अनि अब यो कता गयो जापान, जापानको पनि यहाँ नेपालीको दर दिएको छ। ल, अब यसमा चाहिँ के भनेको छ भने 1 क्यानेडियन डलर होइन, अनि इन्टु जापानिज येन भनेको छ, अनि एक्सचेन्ज रेट भनेको छ है त। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने चाहिँ अब यो त अभियसली क्यानेडियन डलरबाट जापानिज येनमा जाँदैछ, तर अब सुरुमा त हामीले क्यानेडियन डलर चाहिँ किन्न पऱ्यो नि त होइन। अनि त्यही भएर क्यानेडियन डलरमा चाहिँ हामीले चाहिँ बाईको रेट हेर्नुपर्छ होइन। अनि जापानिज येनमा लाने बेलामा चाहिँ हामीले चाहिँ सेलको रेट हेर्नुपर्छ कि होइन। अब हाम्रो टेबलले चाहिँ के दिएको छ भने क्यानेडियन डलरको पनि रुपिजको भाउहरू दिएको छ बाहिर सेलको, अनि जापानिज येनको पनि रुपिजको दिएको छ, बाहिर सेलको रुपिजको भाउ दिएको छ होइन। अब के गरौँ भने क्यानेडियन डलरको चाहिँ बाईवालामा चाहिँ कति छ त भनेर हेरौँ है त। अब 1 क्यानेडियन डलर भनेको चाहिँ कति रुपी छ हेरौँ है त बाई गर्दाखेरि चाहिँ। अब क्यानाडाको त हामीले बाई हेर्न छ, 1 क्यानेडियन डलर भनेको चाहिँ बाइङ रेट भनेको चाहिँ 98.08 छ है त। अब यो चाहिँ हामीले चाहिँ 98.08 गरौँ है त। अब यो जापानिजको त हामीले सेल गर्नु छ फेरि, त्यही भएर 1 जापानिज येन। अब जापानिज येनको चाहिँ के छ सिम्बल, जापानिज येनको चाहिँ यस्तो छ है त, वाइ यस्तो यस्तो परेको छ। 1 जापानिज येनको चाहिँ हामीले चाहिँ सेल गर्ने हेर्नु पऱ्यो, किनकि लास्टमा त जापानिज येनमा लैजाने हो नि त। त्यो भएर 9.37 भयो यसको चाहिँ, आरएस 9.37 भयो त। अनि क्यानेडियन डलरको पनि सिम्बल हेरौँ है त, सिएडी अनि डलर सिम्बल रहेछ। ल, अब यसलाई मेटेर सिएडी अनि डलर सिम्बल भयो त। ल, अब हामीसँग यो पनि छ अनि यो पनि छ, योबाट नि रुपिज मात्रै ल्याउने, योबाट नि रुपिज मात्रै ल्याउने, अनि दुईवटा कम्पेयर गर्दैछ त क्यानाडा र यो जापानिज येन त आइहाल्यो। अब चाहिँ हामीले के गर्न सकियो भने 1 होइन आरएस 1 भनेको चाहिँ 1 डिभाइड बाई 98.08, अनि यस्तो सुरु आरएस हामीले सुरुमा लेखेका छौँ, त्यही भएर यो वाइ पनि हामीले सुरुमै लेखौँ, अनि यो क्यानेडियन डलर पनि हामीले सुरुमै लेखौँ। ल, अनि यता चाहिँ यो अनि अगाडि चाहिँ हाम्रो सिएडी डलर भयो त। यो हाम्रो इक्वेसन 1 भयो। अब फेरि अर्कोतिर नि आरएस 1 अनि जापानिज येन 1 बाई 9.37 भयो। यो चाहिँ हाम्रो इक्वेसन 2 भयो त। यो पनि आरएस 1 छ, यो पनि आरएस 1 छ, त्यही भएर now I equals to II गरिदिने, अनि त्यसपछि or Canadian dollar 1 divide by 98.08 गर्ने, अनि त्यसपछि यो 1 डिभाइड बाई 9.37 गर्ने है त। अब 1 क्यानेडियन डलर भनेको छ नि त, त्यही भएर यता चाहिँ हामीले 1 मात्रै राखौँ, अनि सो सिएडी डलर अनि त्यसपछि 1 इक्वल्स टु यो जापानिज येन 98.08 डिभाइड बाई 9.37 भयो त। अनि त्यस्तो यो क्यालकुलेटरमा हान्दा चाहिँ हाम्रो कति आउँछ भने 98.08 डिभाइड बाई 9.37। ल, यो चाहिँ हाम्रो 10.467 छ के अरे, अब यो चाहिँ 47 मात्रै लेखौँ है त। 1 क्यानाडियन डलर भनेको चाहिँ 10.47 जापानिज येन हुँदो रहेछ है त। हाम्रो चाहिँ यहाँ गडबड भएर रहेछ। अब यता कम्पेयर गरौँ है त, ठ्याक्कै यहीँ दिएको लेखेका छौँ कि छैनौँ। क्यानेडियन चाहिँ 1 क्यानेडियन डलर 98.08 नै गरे अब 98.08। अनि हाम्रो जापानको चाहिँ 10वटा जापानिज येनको चाहिँ बल्ल त्यति रहेछ है त। त्यही भएर यता चाहिँ हामीले चाहिँ 10 लेख्नु पऱ्यो है त यसमा। अनि त्यही भएर यता पनि 10 भयो, अनि यता पनि 10 भयो, अनि यो चाहिँ 98.08 टाइम्स 10 भयो। यो चाहिँ त्यही भएर चाहिँ अब यसमा 10ले मल्टिप्लाई गऱ्यो भने चाहिँ यो होइन कि हाम्रो जापानिज येन अनि 104.7 हुन्छ है त। अब फेरि त्यो अहिले राउन्ड अफ गरेको हटाउनु पऱ्यो। यो चाहिँ 104.67 हुन्छ, यो 104.67 लेखिदिउँ है त। यो चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर हो है त ए को चाहिँ। अब बीको गरौँ। ल बीमा चाहिँ हामीलाई के भनेको छ भने 250 Australian dollar into Swiss franc भनेको छ है त। ल अब AUD 250 यो चाहिँ कति स्विस फ्रेङ्क भने है त। अब यो पनि नेपालीमा हेरौँ, अघिको जस्तै यो पनि नेपालीमा हेरौँ अनि दुईवटा दाज्न खोजौँ है त। अब AUD Australia खोजौँ, अस्ट्रेलिया यहाँ रहेछ। 1 अस्ट्रेलियन डलर भनेको चाहिँ 87.82 छ है त। यो चाहिँ हाम्रो बाइङ रेट हो, सुरुमा त हामीले किन्न पर्छ नि त। अब 1 अस्ट्रेलियन डलर भनेको चाहिँ हाम्रो चाहिँ RS 87.82 भयो। अब स्विस फ्रेङ्कको चाहिँ अब के छ, Swiss franc Australia 87.82 नै लेखेँ नि मैले। अब स्विस फ्रेङ्क खोजौँ है त, कता छ। ए स्विस कर्नर यहाँ रहेछ, त्यही नै हो कि अब फेरि छुट्टै हो स्विस फ्रेङ्क। एकचोटि स्विडेनको यहाँ के भनेको छ, इन्टु स्विस फ्रेङ्क मात्रै भनेको छ है त। ए यहाँ माथि रहेछ स्विजरल्यान्डको। ल स्विस फ्रेङ्कको चाहिँ हामीले चाहिँ बेच्ने हो लास्टमा, त्यही भएर 133.76 हुन्छ है त। अनि यसको चाहिँ CHF लेख्दो रहेछ। अब CHF 1 भनेको चाहिँ हाम्रो RS 133.67 हो होइन, ए 133.76, अनि यसलाई चाहिँ 76 लेखिदिउँ। अनि यो 1 AUD लेखे नि हुन्छ, AUD 1 लेखे नि हुन्छ, यो खासै फरक पर्दैन यो। अब हामीले चाहिँ के गरौँ भने यो रुपिज 1 रुपिज भने कति, यो 1 रुपिज भने कति निकालौँ अनि दाजौँ है त। अब 1 RS भनेको चाहिँ हाम्रो चाहिँ Australian dollar 1 divide by 87.82 भयो त। अब कन्सिस्टेन्ट हुनको लागि यसको पनि अगाडि AUD नै लेखौँ है त। यसलाई काटौँ अनि यता चाहिँ AUD नै लेखौँ। अनि त्यसपछि यता चाहिँ हाम्रो के छ भने 1 RS भनेको चाहिँ 1 divide by 133.76 CHF छ है त। होइन CHF चाहिँ हाम्रो सुरुमा हुन्छ स्विस फ्रेङ्क। अब चाहिँ हामीले यसलाई 1 गरिदिउँ अनि त्यसपछि यसलाई II गरिदिउँ अनि त्यसपछि now I equals to II गरिदिउँ अनि 1 divide by 87.82 equals to यता चाहिँ AUD भयो अनि त्यसपछि CHF 1 divide by 133.76। अब हामीले निकाल्न पर्ने अस्ट्रेलियन डलर छ, त्यही भएर यता चाहिँ हामीले 1 मात्रै राखौँ है त। अनि पछि 250 चाहिँ मल्टिप्लाई गर्नुहुन्छ। हुन त यही स्टेपमै गरिदिने हुन्छ, AUD अनि 250 लेखिदिउँ अनि यता नि CHF 250 नै लेख्न पर्यो, डिभाइड बाई 133.76 छँदै थियो। अनि यो चाहिँ हाम्रो यता गयो मल्टिप्लाई हुनलाई माथि 87.82 भयो त। अब 250 अनि divide by 133.76 multiply by 87.82 चाहिँ हाम्रो कति हुन्छ भने यसको एन्सर चाहिँ CH हो है, यो मैले एफ नै लेखेको छु, CHF 164.14 हुँदो रहेछ है त यसको एन्सर चाहिँ। ल यो चाहिँ क्वेसन नम्बर 4 गरौँ। यसमा के भनेको छ भने अमेरिकन डलर 500 भनेको चाहिँ 390 पाउन्ड स्टेर्लिङ अनि त्यसपछि RS यति भनेको चाहिँ 50 pound. How many American dollars can be exchange for Nepali rupee यति भनेको छ है त। ल अब यसमा चाहिँ हामीले त्यो टेबलमा नि हेर्न परेन, बाई सेल यताउति केही पनि चिन्तै लिन परेन, यहाँ सबै दिएको छ। अब यहाँ के गरौँ भने डलर 500 भनेको चाहिँ पाउन्ड 390 भनौँ होइन। अनि त्यसपछि अर्को चाहिँ के दिएको छ भने RS 7547 भनेको चाहिँ पाउन्ड 50 दिएको छ है त। अब how many American dollars can be exchange for RS यति भनेको छ। अब हामीले चाहिँ अमेरिकन डलर, ए यो त पाउन्ड त छुट्टै हुन्छ नि, यो चाहिँ यस्तो भयो है, यस्तो ल यो पाउन्ड। अनि हामीले चाहिँ यो डलर र यो रुपिसको चाहिँ निकाल्न पर्ने छ। यो दुईटामा कमन छ डलर। अब चाहिँ के गरौँ भने यसमा चाहिँ हामीले चाहिँ $1 भनेको चाहिँ यो पाउन्ड चाहिँ अलि यस्तो रहेछ है त लेख्ने, यो पाउन्ड 390 डिभाइड बाई 500 भयो होइन। अनि अब यो 390 डिभाइड बाई 500 चाहिँ हाम्रो कति हुन्छ यो गरिदिइहालौँ। यो चाहिँ हाम्रो 0.78 भयो त, यो चाहिँ हाम्रो 0.78 पाउन्ड। ल अब यता चाहिँ हामीलाई के भनेको छ भने यो पनि पाउन्ड हो, मैले डलर लेखेको छु, यो पनि पाउन्ड। अनि यसको तल चाहिँ के निकाल्ने पनि लेखिदिउँ न। अब यो डलर एक्स भनेको चाहिँ आरएस 10,308 भनेको छ है त। अब $1 भनेको चाहिँ हाम्रो यति पाउन्ड रहेछ होइन। अनि त्यसपछि अब फेरि 1 पाउन्ड भनेको चाहिँ हाम्रो चाहिँ खासमा त हामीले यता 1 पाउन्ड निकाल्न पर्ने हो। 1 पाउन्डको चाहिँ पहिला गरौँ है त। 1 पाउन्ड भनेको चाहिँ हाम्रो 7547 डिभाइड बाई 50 भनेको छ है त। अब हाम्रो 1 पाउन्ड भनेको चाहिँ आरएस 150.94 रहेछ है त। अब यता पाउन्ड $1 भनेको चाहिँ यति पाउन्ड भनेर भनेको छौँ होइन। अनि हाम्रो चाहिँ लास्टमा चाहिँ डलर र रुपिज छ, त्यही भएर यो पाउन्डको भ्याल्यु चाहिँ यता लगेर हालिदिउँ कि हामीले। अब यता ल्यायौँ यसलाई चाहिँ होइन। अनि $1 भनेको चाहिँ यति पाउन्ड, ल मानौँ यसलाई चाहिँ आई गरेको थियो भने फ्रम I भनेर लेख्यो। $1 भनेको चाहिँ 0.78 पाउन्ड भयो त। अब हाम्रो 1 पाउन्ड भनेको त यति आरएस हो फेरि, त्यही भएर यता चाहिँ के लेखौँ भने यो पाउन्डलाई चाहिँ 1 पाउन्ड बनाऊँ कि, अनि 1 डिभाइड बाई 0.78 गरौँ। अनि यता चाहिँ हाम्रो 1 पाउन्ड भयो। अनि अर्को स्टेपमा चाहिँ डलर 1 डिभाइड बाई 0.78 भनेको चाहिँ हामीले चाहिँ आरएस 150.94 लेख्न पाइयो नि त। अनि यो चाहिँ फ्रम, अनि यसलाई चाहिँ आइआई गरिदिउँ, फ्रम आइआई लेख्न पाइयो यसरी है त। ल अब यो माथिको म मेट्छु। अब यो लास्टको आयो के अरे, अब अर यो आरएसलाई नै हामीले यतै ल्याइजाउँ, लगाऊँ फेरि 1 divide by 0.78 multiply by 150.94 भयो त। अनि यता चाहिँ हाम्रो आरएस 1 भयो। अब आरएस 1को यति आएको छ, अब आरएस 10,308को कति हुन्छ भनेर निकाल्नु पर्यो। अब सो आरएस 10,308 भनेको चाहिँ 10,308 यहाँ डलर नै भयो, अनि divide by 0.78 times 150.94 भयो त। अब there four RS 10,308 भनेको चाहिँ हाम्रो कति डलर रहेछ भने 10,308 divide by 0.78 times 150.94 भयो त। यति हान्दाखेरि चाहिँ हाम्रो चाहिँ 87.553 आउँदो रहेछ के अरे। अब 55 लेखे मात्रै भयो। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 5 गरौँ है त। यसमा के भनेको छ भने चाहिँ ल एउटा बिजनेसम्यान रहेछ अरे है त। त्यो बिजनेसम्यानसँग चाहिँ exchange Nepali rupee at the exchange rate of यो, ल भनेपछि उसँग चाहिँ यति नेपाली रुपी रहेछ, कति छ भने 8,40,000 छ अरे होइन। अब उसले चाहिँ पाउन्डमा चाहिँ यो रेटमा चाहिँ एक्सचेन्ज गर्यो अरे। अब हाम्रो एक पाउन्ड भनेको चाहिँ आरएस 150 छ नि त।
अनि यो रेटमा चाहिँ उसले चाहिँ यसलाई एक्सचेन्ज गर्यो अरे, यो चाहिँ ल आरएस एक्स भयो होइन। अनि त्यसपछि के भनेको छ भने फेरि after 5 days Nepali currency is deflated by 5%, then he exchange Nepali currency into pound sterling, how much profit or loss does he get भन्यो है त। ल अब उसले चाहिँ यो आरएस यतिलाई आरएसमा होइन नि, आरएस यतिलाई चाहिँ यो पाउन्डमा चाहिँ कन्भर्ट गर्यो कि होइन, एक्स पाउन्डमा कन्भर्ट गर्यो यो रेटमा। अनि त्यसपछि अनि आफ्टर फाइभ डेज अब उसँग यो पाउन्ड छ नि, ए यहाँ चाहिँ के भनेको छ भने यो क्वेसन चाहिँ मलाई अलिक गलत जस्तो लाग्यो। यहाँ के भनेको छ भने and then he exchange Nepali currency into pound. उसँग त नेपाली रुपी छ यहाँ सुरुबाटै होइन, अनि एक्सचेन्ज रेट यो एक्सचेन्ज रेटमा चाहिँ उसले पाउन्डमा कन्भर्ट गरिसक्यो। अनि यहाँ चाहिँ आफ्टर 5 डेजमा चाहिँ हाम्रो चाहिँ प्राइस यो नेपाली करेन्सी चाहिँ 5%ले चाहिँ घट्दैछ होइन। अनि 5%ले घटेपछि चाहिँ उसले चाहिँ अब यो पाउन्डलाई चाहिँ फेरि नेपाली करेन्सीमा चाहिँ कन्भर्ट गर्छ कि होइन। अनि अब यस्तो गर्दाखेरि चाहिँ उसको चाहिँ उसले चाहिँ पक्कै लस नै हुन्छ उसलाई। तर यहाँ चाहिँ क्वेसनले के भन्यो भने and then he exchange Nepali currency, like अब नेपालीलाई त पाउन्डमा गरिसक्यो नि त होइन, त्यही भएर चाहिँ यो चाहिँ पाउन्ड स्टेर्लिङ अनि इन्टु यो चाहिँ काटेर अनि इन्टु नेपाली करेन्सी हुनपर्छ जस्तो लाग्यो मलाई चाहिँ। यो गरौँ अनि म लास्टमा एन्सर पनि चेक गर्छु है त। ल अब बिजनेसम्यान थियो यो भयो, अनि त्यसपछि यो रेटमा चाहिँ उसले पाउन्डमा कन्भर्ट गर्यो, अनि 5 दिनपछि चाहिँ के अरे यो हाम्रो नेपाली भाउ घट्यो, अनि उसले त्यो कन्भर्ट गरेको पाउन्डलाई चाहिँ अनि फेरि नेपालीमा कन्भर्ट गर्यो है त। अब हामीलाई चाहिँ यहाँ के गरिदिउँ भने इनिसियल कन्डिसन गरिदिउँ होइन। अनि त्यसपछि एक्सचेन्ज रेट अनि भनेपछि एक्सचेन्ज प्राइस गरिदिउँ आरएस 8,40,000 होइन। अनि त्यसपछि रेट गरिदिउँ, रेट चाहिँ हाम्रो 1 पाउन्ड भनेको आरएस 150 छैन। अनि त्यसपछि अब आफ्टर 5 डेज चाहिँ हाम्रो रेट चाहिँ के छ भने 1 पाउन्ड भनेको चाहिँ 150 अनि माइनस घटाएको छ नि त 5%ले, अनि 5% अफ 150 हुन्छ है त। अब यो चाहिँ 150 माइनस 150को 5% चाहिँ 150 टाइम्स 0.05 हाम्रो 7.5 हुन्छ है त, 7.5। अनि यो भनेको चाहिँ आरएस 142.5 है त। ल अब हाम्रो चाहिँ यहाँ के गरौँ भने यो चाहिँ हाम्रो गिभन जस्तै भयो है त। अब चाहिँ हामीले के निकाल्न छ भने यो एक्स निकाल्न छ हामीले, यो एक्स कति पाउन्ड रहेछ अनि यो रेटमा चाहिँ। अब now हुन त यहीँ सँगै गर्दा भए नि हुन्थ्यो तर ठिकै छ। अनि फेरि अब now initial condition गरिदिने होइन। अनि त्यसपछि चाहिँ पाउन्ड अनि 1 भनेको आरएस 150 भयो के अरे। अनि अब हाम्रो आरएस 8,40,000 भनेको चाहिँ हाम्रो कति हुन्छ भने पाउन्ड सुरुमा त 1 डिभाइड बाई 150 हुन्छ, यो 150 यता गयो, यता नि 40,000 8,40,000ले मल्टिप्लाई, यता नि त्यसैले मल्टिप्लाई 8,40,000 भयो त। अनि त्यस्तो गर्दाखेरि चाहिँ यो चाहिँ कति पाउन्ड आउँछ भने 40 1 2 3 डिभाइड बाई 150, यो चाहिँ 5600 पाउन्ड आयो त। ल 5600 पाउन्ड आयो हाम्रो सुरुको केसमा। अब दोस्रो केसमा त यो रेट नै घटाएको छ होइन, अनि त्यही भएर 5600लाई चाहिँ सेभ गरौँ, अरूलाई मेटौँ। अब दोस्रो केसमा त रेट नै घटाएको छ। अब चाहिँ के गरौँ भने यो 5600लाई चाहिँ अनि उसले चाहिँ 5 दिनपछि चाहिँ नेपालीमा कन्भर्ट गरे हो नि त। यो त हाम्रो त 5600 आएछ। अब 5600लाई यो रेटमा चाहिँ उसले नेपालीमा कन्भर्ट गर्छ। अब now अनि त्यसपछि फेरि अब आफ्टर 5 डेज गरिदिउँ होइन। अनि त्यसपछि 1 पाउन्ड भनेको चाहिँ आरएस 142.25 छ के अरे। अनि देयरफोर 5600 भनेको चाहिँ 5600 टाइम्स 142.25 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 7 लाख घट्यो नि त 8 लाखबाट 7,96,000 अनि 600 आयो त। भनेपछि उसको यतिबाट सुरु भएको थियो अनि अन्त्यमा चाहिँ उसको चाहिँ यति आयो है त। यो चाहिँ यो आरएसवाई भनेको चाहिँ हाम्रो चाहिँ आरएस 96,600 भयो त। अब त्यसपछि त्यही भएर के भन्ने भने चाहिँ therefore he had a loss of 8,40,000 minus 7,40,000 गर्ने अनि त्यही लेख्ने है त। 1 2 3 he had a loss of Rs 43,400 भन्ने है त। ल यतिको चाहिँ लस भएछ बिजनेसम्यानलाई। ए यसमा चाहिँ मैले क्यालकुलेटरले त्यहाँ मिस्टेक टाइप गरेको छु। यसमा चाहिँ हाम्रो कति हुन्छ भने 7,58,000 हुन्छ है त। यो 5600 टाइम्स 142.25 होइन, यो 142.5 हो। मैले यता 25 पनि लेखेको रहेछु, यहाँ पनि मिस्टेक गरेको रहेछु, तिमीहरूले पत्ता लगाइसकेको थियो होला। यसलाई चाहिँ 142.5 है त। यो टाइम्स 5600 गर्दा चाहिँ हाम्रो 7,58,000 आउँछ है त। अब हाम्रो 7,58,000 माइनस 8,40,000 1 2 3 चाहिँ हाम्रो कति भयो भने यो चाहिँ हाम्रो 42,000 भयो है त। 43,400 होइन कि 42,000, यो चाहिँ 42,000 भयो है त। ल 42,000 चाहिँ हाम्रो एन्सर। ल यो चाहिँ क्वेसन नम्बर 6 भयो। यसमा के भनेको छ भने बिजनेसम्यान अफ नेपाल भन्यो है त। ल बिजनेसम्यान छ एउटा, अनि बिजनेसम्यानले चाहिँ Nepal origin from Norway purchased 900वटा pashmina shawl at the rate of Rs 4,000 in Kathmandu रे है त। ल अब नर्वेबाट चाहिँ हाम्रो 900वटा चाहिँ सल आयो अरे, अनि at the rate of 4,000 भने है त। ल at the rate of 4,000 भनेपछि अब यतिवटा रुपिज वर्थको चाहिँ हाम्रो चाहिँ पस्मिना सल चाहिँ नर्वेबाट यता आयो अरे। अब he exported by paying 5% export tax. अब यहाँ के भनेको छ भने चाहिँ यो एक्सपोर्ट गर्दाखेरि चाहिँ यहाँ चाहिँ 5% एक्सपोर्ट ट्याक्स छ अरे। अब उसले यतिमा त किन्यो, अब यतिमा 5% ट्याक्स पनि लाग्ने भयो होइन। अनि त्यसपछि चाहिँ and then at how much euro should he sell all the shawl at the profit of 20% भनेको छ है त। ल अब हामीले चाहिँ यो रुपिज नै छ के अरे सुरुमा सबै रुपिससम्मै गरौँ होइन, अनि लास्टमा चाहिँ रुपिसलाई युरोमा कन्भर्ट गरिदिउँला। अब यहाँ चाहिँ यो 5%ले एक्सपोर्ट गर्दाखेरि चाहिँ कति हुन्छ त्यो निकालौँ। अब यहाँ चाहिँ here businessman purchased 900 pashmina shawls भयो त। अनि त्यसपछि टोटल अमाउन्ट भनेको चाहिँ टाइम्स 900 भयो त। अनि अब यो चाहिँ हाम्रो कति हुन्छ भने चाहिँ 9 4 the 36 भयो के अरे, RS 3600000 भयो त। भनेपछि 36 लाख पऱ्यो अरे यसलाई। अनि त्यसपछि अब हाम्रो चाहिँ विथ 5% ट्याक्स चाहिँ कति हुन्छ भने 36 1 2 1 2 3 प्लस 5% अफ 36 1 2 1 2 3 हुन्छ है त। ल यो गरौँ कति हुन्छ, टाइम्स 0.05 भनेपछि हाम्रो 1,80,000 त ट्याक्स मात्रै तिर्दो रहेछ उसले। अनि प्लस 36 लाख गऱ्यो भने चाहिँ हाम्रो 3 लाख अनि होइन 37,80,000 भयो त। ल 37,80,000 चाहिँ हामीलाई दियो, टोटल अमाउन्ट भयो यो चाहिँ। अब यसलाई चाहिँ प्रफिट 20% प्रफिट गरेर बेच्न पऱ्यो अरे कि होइन। अब now with 20% profit भयो त। अब 20% प्रफिटमा पनि यही नै हो गर्ने, 37 लाख अनि 80,000 प्लस 20% अफ 37,000 अनि त्यसपछि 80,000 भन्यो है त। अब यो पनि कति हुन्छ भने टाइम्स 0.02, अब हाम्रो होइन टाइम्स 0.2 पो हो त, अनि 80 यो भयो। यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 7,56,000 चाहिँ प्रफिट भयो त। 7,56,000 प्रफिट भयो। अनि त्यसमा चाहिँ यो यो पहिलाको अमाउन्ट जोड्यो भने चाहिँ हाम्रो कति आयो भने 45,36,000 भयो त। ल 45,36,000 टोटल चाहिँ उसको चाहिँ यति अमाउन्टको चाहिँ बिक्री हुन पर्यो 20%को प्रफिट ल्याउनलाई चाहिँ भन्यो है त। अब he is expecting then how much euro should he sell all the shawl भनेको छ नि त, अल भनेको छ, त्यही भएर यो पनि अलको हो। अनि एट the profit of यो अब रुपिजमा आयो, रुपिजलाई हामीले युरोमा मात्रै कन्भर्ट गर्ने काम हो अब चाहिँ। अब यो मैले मेटेँ माथिको, अनि here 1 euro भनेको चाहिँ आरएस 130 भयो, अनि अर अनि युरो 1 डिभाइड बाई 130 पोइन्ट यो हाम्रो 45 लाख अनि 36,000 छ है त, अनि आरएस 45,36,000। अनि यसपछि चाहिँ अनि देयरफोर अब यहाँ जे लेखेको छ नि he should sell all the shawls at अब हेरौँ है त कति हुन्छ, अनि डिभाइड बाई यो चाहिँ 130 मात्रै भयो, एट यति युरो है त। यो चाहिँ हाम्रो युरो चाहिँ 34,892.307 छ के अरे, यसलाई मैले 31 ल्याइदिन्छु ल। यतिमा चाहिँ उसले चाहिँ बेच्न पर्ने रहेछ। अब यहाँ के भन्ने भने therefore he should sell all the shawls at यति हजार यति युरो अनि to make the profit of 20%।